दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। यो कार्यक्रम एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको हो। यो कार्यक्रममा हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित विविध विषयमा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुहुन्छ सीता पराजुली। उहाँ माउन्टेन केयर होमको सञ्चालिका हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम हजुरलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
कतिको व्यस्त हुनुहुन्छ अहिले माउन्टेन केयर होममा?
व्यस्त व्यस्त नै हो।
हजुर हजुर, कति भयो माउन्टेन केयर होम सञ्चालन गर्न थाल्नु भएको?
हामीले यो क्षेत्रमा धेरै वर्ष काम गरे पनि माउन्टेन केयर होम खोलिएको चाहिँ 8 वर्ष भयो।
हजुर, 8 वर्ष भयो। हजुर, अहिले कुन स्थानमा हुनुहुन्छ, कसरी त्यहाँ पुग्नुभयो? मतलब हजुरले धेरै वर्ष अगाडिदेखि काम गरिरहनु भएको छ, सबै कुराहरू अलिकति हामीलाई सर्फेसमा जानकारी दिनुहोस् न।
माउन्टेन केयर होम चाहिँ कसरी खोलेको भन्दाखेरि अर्को पनि केयर होम त सञ्चालन गरिराखेको थियौँ हामीले, तर कुनै कारणवश हामी यो ठाउँमा आइपुग्यौँ कि माउन्टेन केयर होम खोल्न बाध्य भयौँ, जसले गर्दाखेरि चाहिँ घरमा बिरामी बुवा आमा हुनुहुन्छ अनि सर्भिस गर्ने व्यक्तिहरू हुनुहुन्छ, अनि अब जस्तो देश विदेशमा जानुभएका हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो भने आफ्नो इज्जतको सवालले पनि अलिकति ठिक्कको लेभलमा राखेर उहाँहरूलाई केयर गर्ने ठाउँ आवश्यक सम्झेर अनि हामीले माउन्टेन केयर होम खोलेको हो।
हजुर। ए हजुर, भनेपछि माउन्टेन केयर होम कस्तो केयर होम हो त?
माउन्टेन केयर होम भने ज्येष्ठ नागरिक, अपाङ्गता, स्वस्थ मनस्थिति व्यक्तिहरूको लागि स्याहार गर्ने ठाउँ हो एउटा
ठाउँ हो। अनि रिजनेबल छ सबैको लागि?
छ,
हजुर।
अहिलेसम्मको लागि छ।
अनि हजुरलाई त्यहाँभित्र काम गर्ने यो चाहिन्छ भन्ने आइडियाहरू चाहिँ कसरी त्यो अब यस्तै खालको हुनुपर्छ, किनभने एकदम हाई लेभलकोमा पनि मान्छेहरूले पे गर्न सक्दैनन्, लो लेभलमा हुँदा सर्भिस नराम्रो हुन्छ कि भन्ने डर हुन्छ। ती दुइटैलाई हजुरले मिलाएर लिएर जानुभएको जस्तो लाग्छ कि माउन्टेन केयर होमको कुरा सुन्दा त्यो यो खाले चाहिन्छ भन्ने कन्सेप्ट चाहिँ कसरी डेभलप भयो?
कस्तो नि हामी नेपाली भन्ने कुरा सबैजना सबै कुरामा पर्फेक्ट त कोही पनि छैनौँ होइन, तर पनि आफ्नो घर परिवारमा हाम्रो बुवा आमाहरू चाहे जोसुकै लेभलको हुनुहुन्छ, पीडा भन्ने सबैको एउटै हो होइन, अनि सबैलाई समस्याको समाधान गर्न त गाह्रो हुन्छ, तर पनि केही व्यक्तिहरूको लागि चाहिँ जस्तो हामीले देखेको यत्रो 16-17 वर्षको अन्तरालमा देखेअनुसार चाहिँ उहाँहरूसँग केही रकम पनि छ, अनि अब घरमा मान्छेहरू राख्न पनि अलिक गाह्रो अवस्थाको हुनुहुन्छ, अब 24 आवर गर्न सक्न असमर्थ हुनुहुन्छ, तर उहाँलाई सेवा पनि चाहिएको छ नि त, सेवा चाहिएको छ, घरमा औषधिहरू बिर्सिनुहुन्छ, कहिलेकाहीँ घरमा एकछिन छोड्यो भने बाहिर निस्केर हराइदिनुहुन्छ, कोही टोइलेटमा लडिराख्नुहुन्छ होइन, अब कोही कोही चाहिँ अब घरमा सुतिराखेको छ, अपाङ्गता हुनुहुन्छ भने त खुवाउने पानी खुवाउने मान्छे पनि मुस्किल छ नि त, अब छोरा बुहारी कहिले आउला अथवा अन्य आफ्नो फ्यामिली को आउला र भेट्ला, मलाई त्यो समस्याको समाधान होला भनेर बस्नुपर्छ।
हजुर। हजुर।
तर मिनिमम प्राइसमा गरेर हामीले पनि त्यो पनि जस एउटा जागिर खानेले पनि मेरो बाबाआमा सम्बन्धित ठाउँमा राख्नु पाए हुन्थ्यो भन्ने कन्सेप्ट हुनेहरूलाई यो व्यवस्था ठिक छ भनेर हामीले सोचेको हो।
ए हजुर। अनि जस्तो त्यहाँभित्रको सेवा सुविधाहरूको कुरा गर्नुपर्दाखेरि माउन्टेन केयर होमले चाहिँ कस्तो खाले सेवा सुविधाहरू दिइरहेको छ अहिले जति हुनुहुन्छ ज्येष्ठ नागरिकहरू उहाँहरूको लागि चाहिँ?
उहाँहरूको लागि चाहिँ हामीले बिहानदेखिको खानेकुराको सेड्युल हाम्रो छुट्टै हुन्छ, अनि औषधि खाने अवस्था हुन्छ भनेदेखि अब म आफैले पनि सहयोग गर्छु।
हजुर।
अनि जेनरल ट्रिटमेन्ट गर्नु पऱ्यो भने अर्जेन्ट दौडाएर हस्पिटल पुऱ्याउनुको साटो केही समय भए पनि अगाडि रिलिफ मैले पनि गराइराखेको छु होइन।
हजुर।
अनि कोही आफन्तहरू भेट्न आउनु पऱ्यो भने पनि उहाँहरूले आउनु पाउनुहुन्छ। अनि हामीले फ्यामिली वातावरण दिइरहेको छौँ जे होस् त्यहाँ।
हजुर, होम इन्भाइरोमेन्टमा बसिरहनु भएको छ,
हजुर, एकदमै जसले गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै
कम्फर्टेबल, आरामदायी।
कम्फर्टेबल पनि हो, अनि कस्तो भने आत्मादेखि नै मैले यो कुरा उहाँहरूलाई कुरा सेयर गर्नु पाउँछु भन्ने जस्तो फिल गराउँछ हामीले, जसले गर्दाखेरि उहाँलाई चाहिँ अब आफूलाई परेको कुराहरू लुकाउनु पाउँदैन, लुकाउनु पनि हुन्न, त्यसले गर्दाखेरि सायद अहिलेसम्म राम्रो भएर होला।
हजुर। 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 अनि जस्तो हजुर कम्युनिटी मेडिसिन असिस्टेन्ट होइन, हजुरले चाहिँ मेडिसिनमा पनि आफ्नो अब पढाइ अध्ययन गर्नुभयो, त्यहाँको नलेजले यता केयर होम सञ्चालन गर्नलाई अथवा त्यहाँको सर्भिसलाई कतिको सहज बनाउँदो रहेछ?
मेडिसिन असिस्टेन्ट, हजुर, एकदम सजिलो।
हजुर।
एकदम सजिलो, किनभने म सानो कुरामा आत्तिनु पर्दैन होइन।
उम्, उम्,
बुवा आमाहरूले पनि निर्धक्कसँग म हस्पिटल पुऱ्यायो भनेदेखि के के गर्छन्, सुई लाउने ह्यान त्यान लफडा हुन्छ, मलाई झाङ्ला जुङ्लो पार्छ भन्नु फिल गर्नुहुन्छ नि।
उम्, उम्, उम्,
तर त्यहाँ त मलाई यो भयो है भनेपछि म त्यहीँ गएर ट्रिटमेन्ट गरिदिनु भयो नि त होइन।
हजुर। अँ,
अनि त्यसपछि एकदम सिरियस मेजर केस छ भने चाहिँ हस्पिटल लान म उहाँलाई त्यो कुरा काउन्सिल पनि गर्छु, काउन्सिल गर्छु, केही हुँदैन यस्तै हो, अलि गाह्रो भयो भने म छँदैछु भन्ने किसिमले गरेपछि अनि ढुक्क भएर त्यसै रोगै बिसो हुन्छ कि जानै पर्दैन कतिलाई त।
लानु पर्यो, रिफर गर्नु पर्यो। हजुर। उम्, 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 उम्। है, हजुर हजुर हजुर। जस्तो त्यहाँ बुवा आमाहरू आउँदाखेरि चाहिँ कसरी आउनु हुँदो रहेछ कि कसरी थाहा पाउनु हुँदो रहेछ माउन्टेन केयर होमको बारेमा? जस्तो हजुरले कुनै मार्केटिङ केही गर्नुहुन्छ अथवा आफ्नो साथी सङ्गतबाट अथवा एकजनालाई राम्रो भयो भने उहाँहरूको आफन्त आफन्तबाट त्यो उहाँहरू आउने प्रक्रिया, उहाँहरूलाई माउन्टेन केयर होमको बारेमा कसरी थाहा हुँदो रहेछ क्या?
ए म कहाँ अहिलेसम्म जति आउनुभएको छ पेसेन्टहरू, बुवा आमाहरू, स्वस्थ मनस्थिति भएकोहरू आउनुभएको छ, सबै फिडब्याक जस्तो 6-7 वर्ष बसेर उहाँहरूले सर्भिस पाएको फ्यामिली हुनुहुन्छ, उहाँले एक्लै अर्कोलाई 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 गरेर आउनुभएको छ, त्यसरी नै छ धेरै त म कहाँ।
उम्, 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 हजुर हजुर।
अनि कुनै कुनै सङ्घ संस्थाहरूले पनि यतिको लेभलको प्राइस, यतिको बिरामी हाम्रो सीताजीले राम्रो गर्नुहुन्छ भनेर विश्वासले पठाउनु भएको छ।
उम्, उम्, हजुर। उम्, उम्। अनि जस्तो उहाँहरूको लागि एकचोटि लिएर आएर राखेपछि कति समयसम्म बस्ने अथवा जाने आउने के के गर्नुहुन्छ त्यो?
उहाँहरू अब यस्तो छ, अर्जेन्ट केसहरूमा हस्पिटल लाने त आफ्नो ठाउँमा छँदैछ, अनि फ्यामिलीहरूले कहिले चाडपर्व परेको बेलामा लिन आउनुहुन्छ, त्यो जसले राखेको हो उसैको सिग्नेचर हुनुपर्छ, हामी कहाँ राखेर लानुहुन्छ।
उम्, उम्, हजुर। उम्, उम्, हजुर। उम्,
अनि त्यो लगेको दिनदेखि नै फोन गर्नु थाल्नुहुन्छ क्या, कतिखेर आउने भनेर।
उम्, उम्,
अनि त्यो चाहिँ मलाई चाहिँ एउटा गौरव लाग्छ, त्यस्तै कन्डिसन हाम्रो घरमा पनि भइदियो भए झन् राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ।
हजुर। हो, एकदमै। अनि हजुरले आमा बुवाहरूलाई राख्दाखेरि त्यो जब राख्ने भन्नुहुन्छ, ल्याउनुहुन्छ होइन, त्यो बेला अगाडिको प्रोसेसहरू जस्तो उहाँको हेल्थ चेकअप गरेर राख्नुहुन्छ कि कुनै फर्महरू के के हुन्छ?
सबै हेल्थ चेक गर्छु। हेल्थ चेक गर्दाखेरि कस्तो कन्डिसन हुन्छ कि त्यो बिरामी त ओहो पापै गरेर जन्म्यो कि जस्तो देखिन्छ। कति बिरामीहरू कति ठाउँबाट आउनु पनि हुन्छ, नामसाम के भनिराखौँ होइन।
उम्,
यति बेडसोर भएर आउनुहुन्छ कि चित्त दुख्ने गरेर माथिदेखि तलसम्म सबै घाउै घाउ, ठुल्ठुला घाउ लिएर आउनुहुन्छ।
उम्, उम्,
कतिको हाइड्रोसलहरू प्रब्लम हुन्छ, जस्तो पिसाब फेर्ने ठाउँमा कति ठुल्ठुलो प्रब्लमहरू लिएर आउनुहुन्छ।
उम्,
तर म कहाँ चाहिँ मैले सकेको चाहिँ गरिदिने हो।
उम्, हजुर।
रिलिफ फिल भएर अहिले 8-9 वर्षसम्म बस्ने पनि हुनुहुन्छ। अब यो 6 महिनाभन्दा जाँदैन भनेर उहाँको फ्यामिलीले नै आश मार्नुहुन्छ, तर यहाँ देखेपछि चाहिँ ढुक्क भएर ओहो आमा भन्नु पाइरहने रहेछ, यस्तो ठाउँ भइदियो भने त भोलि पर्सि हाम्रो पनि के हो ग्यारेन्टी त छैन, विचार चाहिँ गरिराख्नु छ नि भन्नुहुन्छ।
उम्, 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 हजुर। अँ अँ। जे होस्, अब आउने पुस्ताको लागि पनि त्यो सर्भिसले गर्दाखेरि होइन एक खालको ढुक्क चाहिँ हुँदो रहेछ है, कोही भएन भने यो त छ नि भन्ने ढुक्क।
हुँदो रहेछ। एकदमै त्यो के साहस बढ्ने के, त्यो घरमा गयो भनेर उहाँहरू बस्नुहुन्न, उहाँलाई यहाँको जे सेड्युल बनाएर खुवाएको छ हामीले त्यही चाहिन्छ उहाँहरूलाई।
हजुर। उम्, उम्, हो।
अनि त्यो भएन भनेदेखि अनि घरमा इरिटेट फिल गर्ने, कतिखेर आउँछन् कहाँ जान्छन् भनेर उल्टो त्यो घरमै वातावरण नै रडाको मचाउने के।
उम्, उम्,
त्यो रडाको त हामी कहाँ पहिला आउँदा नि मचाउनुहुन्छ, 2-4 महिनासम्म 1 वर्षसम्म यति दुःख दिनुहुन्छ।
हजुर।
तर बिस्तारै बिस्तारै हामी चाहिँ फ्यामिलीको लेभलमा उहाँले भनेको कुरालाई कति गल्तीलाई नि हामीले एक्सेप्ट गर्छु, डाइजेस्ट गर्छु।
उम्, उम्, उम्,
मतलब अब उहाँहरूसँग न्युज चाहिँ खोज्दैनौँ हामी।
उम्, उम्। भनेपछि उहाँहरूलाई त्यो बिहेभियर चेन्ज गर्नको लागि पनि टाइम लाग्छ।
काउन्सिलिङ गर्छु म, काउन्सिलिङ गर्छु, यस्तो काउन्सिलिङ गर्छु कि उहाँले कुनै पनि कुरा नलुकाओस् क्या।
उम्, उम्, हजुर।
अनि त्यसो गर्दाखेरि चाहिँ उहाँको त्यो जुन चित्त बुझ्यो भने अनि बिस्तारै बिस्तारै कन्ट्रोल हुने रहेछ।
उम्, उम्, हजुर।
त्यो गर्न चाहिँ साह्रै गाह्रो छ।
गाह्रो छ, किनभने एउटा बानी, एउटा लत भनौँ न होइन, त्यसमा अब जस्तो 60 वर्ष माथि पुगिसक्दाखेरि त होइन उहाँको त हेबिटै भइसकेको हुन्छ नि त, त्यसलाई परिवर्तन गर्नु भने त धेरै ठुलो कुरा हो नि होइन?
ओहो धेरै ठुलो, म आफैलाई भाग्यमानी ठान्छु, किनभने म उहाँहरूको सेटिस्फाई नै मेरो सेटिस्फाई हो कि।
त्यही त। हजुर। अनि हजुरले इजरायलमा पनि काम गर्नुभयो होइन, यो स्याहारकर्ताको रूपमा, त्यहाँको हजुरको सिकाइले होइन, त्यहाँको चाहिँ अनुभवले यहाँ आएर काम गर्नलाई कतिको सहज भयो?
त्यो चाहिँ यस्तो रहेछ, मलाई पनि इन्ट्रेस्ट त पहिलेदेखि नै थियो होइन। म 10 वर्षको उमेरदेखि नै जुन हाम्रो गाउँघरमा बुवा आमाहरूलाई गर्ने व्यवहार हुन्छ, त्यो व्यवहार अहिले चाहिँ अलिक कम त कमै देखेको छ होइन। व्यवहार राम्रो लाग्दैन हामीलाई होइन। जसले गर्दाखेरि चाहिँ हाम्रो गार्जेनहरूलाई के फिल हुन्छ भने मलाई घरमा भन्दा त्यो ठाउँमा सुरक्षित छ कि भन्ने महसुस चाहिँ गर्नुभएको छ अहिले।
हजुर।
त्यो गराउनलाई मलाई कम्तीमा नि 5 वर्ष जति लाग्यो होला त्यो लेभलमा ल्याउनलाई के।
हजुर।
अनि बाहिर इजरायलमा गर्दाखेरि चाहिँ मलाई राम्रो के लाग्यो भने बुवा आमालाई गर्ने व्यवहार, उहाँहरूले चाहिँ हामी जस्तो एजुकेटेड पर्सन लानुहुन्छ, हामी जस्तो राम्रो व्यवहार खोज्नुहुन्छ होइन।
हुन्छ, त्यही त।
तर यहाँको बुवा आमाहरूलाई चाहिँ कस्तो छ भने इन्सल्ट के आफ्नो घरमा के के भन्छ नि, एउटा बिरालोलाई कुकुरलाई बरु प्यारो छ, अहिलेको बाबुआमालाई प्यारो छैन के।
हो। हो। हजुर।
अनि त्यस्तो वातावरण छ। अब हामी चाहिँ त्यसलाई कसरी अब अभोइड गर्ने त, अब त्यो वातावरण कसरी सफा गर्ने त भनेर लाग्दा लाग्दा अब यतिको वर्ष भइसक्यो, अझ पनि सफा देखेको छैन।
छैन।
घरेलु हिंसा घर घरमै छ, अब के गर्ने।
छ ज्येष्ठ नागरिकहरूको लागि।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कम्फर्टेबल चाहिँ कसरी फिल भयो भने मैले काम सिकेँ, मैले जानेँ, तर मैले के सोचेर जानेँ भने यो काम मलाई पनि आवश्यक छ, भोलि मेरो छोराछोरीलाई अप्ठ्यारो पऱ्यो भने म बाँच्नुपर्छ, म कहाँ गएर बाँच्ने त होइन।
हजुर। हो।
अहिलेको जेनेरेसनमा के छ भने मान्छे सचेत प्राणी चाहिँ हो, तर यस्तो वातावरण बनाइदिएछ कि आफ्नै परिवार चिन्नु नसक्ने वातावरण बनाइदिएछ, आफूलाई लाज लाग्ने अवस्था सिर्जना भएको छ।
हो। हो।
यो नहोस् भन्ने हामी चाहन्छु।
हजुर।
त्यो सोचेरै हामीले काम त सुरु गऱ्यौँ, तर गाह्रो चाहिँ बेसरी गाह्रो छ, यो लेभलमा आइपुगेछ।
हजुर।
अहिलेको ठाउँ ठाउँमा पनि केही न केही त प्रगति त भएको छ। अब यो प्रगति हुने बेलासम्म हामीले भ्याउँछ भ्याउँदैन चाहिँ थाहा छैन है।
थाहा छैन होइन। अब होप सो भ्याइन्छ होला होइन। जस्तो यतिको लेभलमा लिएर आउनु, अब सुरुमा कतै पनि यो केयर होमको प्र्याक्टिसै नहुँदा, मान्छेहरूलाई थाहा नै नहुँदाखेरि जुन काम गर्नुभयो होइन, विदेशमा काम गर्नुभयो, त्यो सिकाइलाई यहाँ लिएर आएर इम्प्लिमेन्ट गरिरहनु भएको छ होइन। यो कुराहरूले त अब धेरै माथि त आइसक्नु भयो नि त, जुन पहिलाको लेभल थियो त्यो त छैन नि त।
त्यो पनि हो,
अहिले परिवर्तन भने त एकैचोटि नभए पनि बिस्तारो हुने कुराहरू हो, त्यो त भइरहेको छ। अनि जस्तो त्यहाँको इजरायलमा चाहिँ आफ्नो प्यारेन्ट्सहरूको लागि गर्ने केयर र यहाँको नर्मल केयरहरूमा चाहिँ कतिको भिन्नता रहेछ के है?
धेरै भिन्नता छ यहाँ। यस्तो मैले आफ्नै नेपालीहरूको भनेर कुरा काटेको होइन, नेपालीहरूले पनि सिक्नुपर्छ। हामी भनेको एउटा मानवताको मान्छे हो, हामीमा एउटा भावनात्मक एकदम राम्रो हुनुपर्छ, जसले गर्दाखेरि देखावटी गर्नु भएन।
हजुर।
तपाईँको हामी कहीँ जस्तो म किन लागि परेछु मेरो केयर होममा भने म अरूकोमा नि भन्छु भन्न चाहिँ, तर किन लागि परेछु भनेदेखि त्यो तपाईँले जानेको व्यवहार, त्यो बाबुआमाप्रति गरेको जुन व्यवहार राम्रो छ कि छैन होइन, तपाईँमा त्यस्तो ज्ञान आओस् कि त्यो बुवा आमा तपाईँको नि होस् होइन, त्यस्तो भन्ने लागिरहेछौँ हामी।
हजुर।
त्यो कन्सेप्ट चाहिँ नेपालीमा हुनुपर्छ है।
हजुर।
विदेशमा पनि कुनै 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 100मा कुनै पर्सेन्ट त छ होला नै, तर यति साह्रो नेपालमा जस्तो नेग्लिजेन्स चाहिँ कसैको पनि छैन।
छैन। अनि जस्तो उहाँ केयर होम गर्न जाँदाखेरि एकजनाले एकजनालाई मात्रै हेर्नुपर्छ होइन, यहाँ चाहिँ प्राइभेट केयर होममा चाहिँ एकजनाले कतिजनालाई हेर्ने त्यस्तो प्र्याक्टिसहरू के यति गर्नुपर्छ अथवा सकेसम्म धेरै हेरोस् भन्ने हुन्छ नि, त्यसले गर्दाखेरि सर्भिसमा चाहिँ तलमाथि पर्ने होइन, त्यो हुन्छ कि हुँदैन होला?
हो हो, त्यसमा चाहिँ हामीले 8 घन्टाको ड्युटी छुट्याएको छ उहाँहरूलाई होइन।
हजुर।
कहिलेकाहीँ अब 1-2 घन्टा बढी बस्नुपर्ने पनि हुनसक्छ, हामी कहाँ मेन पावरहरू कम हुनसक्छ कन्डिसनले गर्दाखेरि।
कन्डिसन हेरेर। हजुर।
त्यो चाहिँ खास के भएको भनेदेखि हाम्रो नेपालीमा पढाइ जस्तो के भद्रगोल पढाएको छ नि, म्याथ पनि छ, नेपाली पनि छ, संस्कृत पनि छ, अनि अरू साइन्स पनि छ होइन, गर्ने के चाहिँ थाहा छैन क्या।
साइन्स पनि छ। हजुर। अँ।
हो, हाम्रो नेपालीमा त्यस्तै छ, सबै जान्नु भएको छ, खाना पकाउन नि आउँछ उहाँहरूलाई, सरसफाइ गर्न नि आउँछ, बुवाआमालाई माया गर्न नि आउँछ, तर कहाँनिर के गर्ने भने चाहिँ थाहा छैन क्या।
अँ। अँ। थाहा छैन। हजुर।
हो, त्यसको मेन पोइन्टमा आउनलाई हामीले अझ कोसिस गरिरहेका छौँ।
हजुर।
अझ के कोसिस गरेका छौँ भने एउटा व्यक्तिले एउटा फ्ल्याटमा 2 जनाभन्दा अथवा 3 जनाभन्दा पेसेन्ट नहोस्, जसमा कि उहाँले केयर गर्नु पर्फेक्ट होस्।
हजुर।
तर 8 घन्टा ड्युटीभन्दा बेसी भयो भने चाहिँ उहाँलाई इरिटेट फिल हुन्छ, बिरामीसँग कति कुराहरू लुकाइदिने हुन्छन्, कति कुरा फोहोर यो फोहोर देखाएछ भने यतातिर अर्को फोहोर राखिदिने हुन्छन्।
हजुर।
यस्तो मैले पाइरहेको छु।
हजुर।
त्यसैले गर्दा नि म चाहिँ यो सम्बन्धी चाहिँ घोर विरोध गर्छु, म यो गर्नै हुँदैन।
हजुर।
त्यसको लागि के गर्ने, ट्रेनिङको एकदम आवश्यक छ। ट्रेनिङ दिनेवाला नि कस्तो छ हेर्नु पऱ्यो नि, फेरि
हजुर, कसले दिने भन्ने कुरा।
कस्तो खालकोले दिने त, पैसा बचाउन टाइम वेस्ट गर्नु मात्रै राख्ने हो कि उसले व्यवहारिकमा गर्नु सिक्ने हो भने होस्, त्यस्तो चाहिन्छ हामीलाई।
हजुर। हजुर। हजुरले त्यहाँ केयर होममा अब ट्रेनिङ पनि दिनुहुन्छ?
दिन्छ हामीले ट्रेनिङ पनि दिन्छु,
त्यहाँ चाहिँ प्र्याक्टिकल थ्योरी सँगसँगै?
दिन्छु, तर 10जनाले दिएको ठाउँमा 3जनाले राम्रो गर्नुहुन्छ।
हजुर।
अब 3जना राम्रो भनेपछि कतिसम्मको होला त आफू बुझ्नुहोस्,
त्यही त, 7जनाको चाहिँ वेस्ट नै हुन्छ।
वेस्ट नै हुन्छ।
हजुर।
तर त्यो 7जनालाई पनि ठिक्कको लेभलमा त लानुपर्छ होइन, उहाँहरू पनि इच्छा छ, तर उहाँले सक्ने कामलाई मात्रै दिनुपर्छ क्या।
हजुर।
जस्तो क्लिनरलाई छ भने क्लिनरलाई मात्रै उचित हुँदो रहेछ। अनि अब भान्साको काम सम्हाल्न हाम्रो कस्तो छ भने एकदम गान्जागोल पकाएर दिने छ नि।
हो।
अब त्यो बिरामीले खाँदैन भनेपछि त हामी दिनु हुँदैन त्यो खानेकुरा होइन। उहाँले के खाने भने सोध्नु त पऱ्यो, कहिलेकाहीँ त्यो उहाँले खाने भन्ने कुरा नि खाइदिनुहुन्न,
हजुर।
रिसाउनु पाइन्न। यो खानु भने के दिने त, उहाँलाई के सुइटेबल हुन्छ त भनेर सल्लाह गर्नु पऱ्यो नि त। हो, त्यस्तो कन्सेप्ट भएको मान्छे चाहिन्छ यहाँ। अनि क्लिनर गर्दाखेरि चाहिँ अब डक्टर छुट्टै नर्स छुट्टै नेपालमा गाह्रो छ। सकेसम्म चाहिँ केही न केही एजुकेटेड भएको अनि मन पनि एकदम भावनात्मक राम्रो भएको मान्छेहरूले काम छिटो पनि सिक्छ। अनि उहाँहरूको दया छ भनेदेखि राम्रोसँग केयर पनि गर्नुहुन्छ, त्यो बिरामी छिटो बिसो पनि हुन्छ। अनि त्यो मान्छेलाई हामी पर्फेक्ट भन्छौँ, त्यस्तो मान्छे चाहिन्छ। अब औषधि दिनेले औषधि मात्रै दिने बाहिरको कन्डिसनमा, मेडिसिन दिनेले मेडिसिन मात्रै दिने, ड्रेसिङ गर्नेले ड्रेसिङ मात्रै गर्ने, अनि सरसफाइ गर्नेले सरसफाइ मात्रै गर्ने, खाना पकाउनेले खाना मात्रै पकाउने, होइन त?
एउटा एउटा रोल त्यसमा चाहिँ पर्फेक्ट होस्।
त्यो रोल छ, त्यो एउटामा पर्फेक्ट भए पुग्छ। तर नेपालमा त्यस्तो पाइँदैन, त्यो गाह्रो छ, हामीले त्यो प्रोभाइड गर्न सक्दैनौँ नि।
हजुर।
अब जस्तो मानौँ म एउटा केयर गिभर भएँ,
हजुर।
मैले त्यो बिरामीलाई हेर्न उहाँले सुम्पिदिएपछि मैले सम्पूर्ण कुरा जानेको हुनु पर्यो, क्लिन पनि जानेको हुनु पर्यो, डाइपर फेर्न जाने हुनु पर्यो, बेडसोर घाउ छ भनेदेखि त्यसलाई बढी नहुनको लागि के गर्ने भन्ने बुझ्नु पर्यो, सफा गर्न नआए पनि त्यसलाई बढी त पारिदिनु भएन नि।
हजुर। अलिकति यो बेड सोरकै कुरा गरौँ न, जस्तो यसलाई ओछ्यान घाउ अथवा दबाब घाउ भनिँदो रहेछ होइन। जो बिरामी चाहिँ, जो ज्येष्ठ नागरिक धेरै लामो समय बेडमा सुत्नु पर्यो उहाँहरूकोमा चाहिँ त्यो आउने सम्भावना धेरै हुँदो रहेछ होइन। भनेपछि यो आउन किन आउँछ अनि यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, अनि यो घाउ आएपछि निको चाहिँ हुन्छ कि हुँदैन?
हो, सबभन्दा क्रिटिकल भने यो छ।
हजुर।
यो घाउ आएपछि निको नहुन पनि सक्छ, तर कस्तो भनेदेखि यो त 1को 2, 2को 3 रातो रातो फैलिन्छ।
हजुर। हजुर।
यो पहिले सुरुमा त हुनै दिनु भएन, ब्लिस्टरहरू आउने बित्तिकै ट्रिटमेन्ट स्टार्ट गर्नु पर्यो।
ब्लिस्ट भनेको फोकाहरू देखिने बित्तिकै।
फोकाहरू आउँछन्, घाउहरू, अनि फोका आउँछ, चिलाउने हुन्छ।
हजुर। पहिला फोका आउँछ। हजुर।
अब त्यो बिरामी त एउटै हात चल्छ भने बेसरी चिलाउँछ, दिसा पिसाब जहाँसुकै पार्न सक्छन्।
हजुर।
अनि त्यो जुन सुत्ने बस्ने ठाउँ हुन्छ उहाँ त्यो बिरामीको टेम्परेचर, बेडको टेम्परेचर, जुन राखेको बेडसिटहरू, अनि उहाँलाई राखेको एउटा कम्फर्टेबल कुनै पनि सिटहरू त्यो कस्तो खालको छ हेर्नु पर्यो। अनि जब हामी उहाँको जिउ शरीर सबै सफा गर्दाखेरि पुछेर मात्रै हुँदैन, एकदम राम्रो सफा पानीले डिटोल राखेर शरीर सबै सट्ट सफा गरेर उभानो भएपछि अनि एकछिनसम्म के गरिदिनु पऱ्यो, पल्टाएर राखिदिनु पऱ्यो, ड्राई बनाइदिइराख्नु पऱ्यो।
हजुर।
अनि त्यसपछि कम्फर्टेबल सिट छ कि छैन, अब खाल्टो छ भने झन् बढी बढी हुँदै जाने भयो, घाउहरू बढ्ने भयो होइन। दिसा पिसाब त हामी सफा गरिहाल्छौँ, तर त्यो घाउ मलमहरू छ कि छैन हामीसँग, मलमहरू एभाइलेबल भइराख्नुपर्छ।
हजुर।
अनि त्यो मलम लाउँदाखेरि कसैले हातले यस्तो यस्तो गरेर फोहोर गरेर लगाएको हुन्छ, त्यो पनि हुनु हुँदैन।
हजुर।
केही न केही एउटा ग्लोभ्स हुनु पऱ्यो। यदि त्यो पनि भएन भने एउटा केही सफा कपडाहरू छ भनेदेखि आफ्नो औँलाले नछोइकन सफा गरिदिने, उहाँको औँलाले छुन नदिने तरिकाले बेला बेलामा रिसर्च चाहिँ गरिराख्नु, सर्च गरिराख्नु पऱ्यो, यसले चलाउँछ कि के गर्छ कि, अथवा त्यो एक साइड मात्रै फर्किराखेको छ कि। अब जुन यो हाम्रो स्पाइनल कर्ड घाउ बस्ने ठाउँ छ,
धेरै घाउ हुने भनेको चाहिँ यो हाम्रो ब्याकमा।
यो ब्याकमा छ, वान साइड मात्रै सुताइराखिदिनु हुँदा भएन।
हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने सकेसम्म कम्फर्टेबल कपडाहरू नहिचकिचाइकन, लोभ नगरिकन, के सोचेर भने यो घाउ मलाई जस्तै यसलाई पनि दुख्छ है भन्ने कन्सेप्ट राखेर अनि मजाले त्यो स्पाइनल कर्डदेखिबाट यतिसम्म इलाका भयो भने पुग्छ। त्यो चाहिँ यो हाम्रो ब्याक जुन यो थाई छ त्योसम्मको लेभलमा राखेर अनि माथिबाट चाहिँ कपडाहरू सफ्ट खालको कपडा यसरी थिच्दाखेरि पनि कहीँ होच्यो अर्केलो गाह्रो साँग्रो मतलब कडा नहुने किसिमले यसरी राखिदिएपछि चाहिँ त्यो बिरामी जे होस् 5-6 घन्टासम्म त बस्न सक्छ आनन्दसँग।
सक्छ। हजुर।
अनि अब फेरि फर्काउनु पऱ्यो नि, उता साइडमा फर्काउनु पऱ्यो, बिरामी मान्दैन, नमान्ने भएपछि के गर्नु पऱ्यो, सिरकहरू केही छ कपडाहरू ल्याएर सपोर्ट गरिदिनु पऱ्यो, बेला बेलामा फर्काइराखिदिनु पऱ्यो,
उल्टा मतलब त्यो एउटै पोजिसन चेन्ज गरिरहनु पर्यो।
चेन्ज गर्नुपर्छ।
हजुर।
एकछिन केही न केही उठाएर हामीले पनि हेल्प गरिदिनुपर्छ। तर कस्तो लामो समयसम्म यो स्पाइनल कर्डको जोस नसाको हड्डीको बिरामीहरू बस्न सक्नुहुन्न, त्यसको लागि चाहिँ बेला बेला सुताइदिइराख्ने, अनि इरिटेट फिल हुन्छ फेरि उठाइदिने। त्यतिसम्म पनि सकेन भने, त्यो पनि सकेन भने के गर्न सकिन्छ भने उहाँलाई चाहिँ यसरी उठाउने बेडमा राखेर माथि कपडाहरू अलिकति टन्न राखेर मुन्टो यसो गरेर राख्न सक्ने हिसाबले राखिदिनु पर्यो। अनि जब बेडसोर भइसक्छ नि त्यो चाहिँ नहुँदै नहोस् भनेर गऱ्यो होइन, अब जब भइसक्छ अब कुन लेभलमा गएको छ त, त्यो बोन छोएको छ भने हामीले छुनु भएन, हस्पिटल पठाइदिए हुन्छ, हामीले राख्नु भएन है।
हजुर। हजुर। हजुर।
हड्डी चाहिँ छोएको पेसेन्ट त हुनै हुँदैन। अब बोन छोइसकेछ भने उहाँको त यो ब्रेनमा टच हुने भयो नि त, अनि कसरी बस्नुहुन्छ, आत्तिनुहुन्छ, पीडा हुन्छ, त्यो रातभरिको छटपटाइ हुन्छ, डिपमा जाने त्यो एकदम केयरलेस भन्छु म त्यसलाई, चाहे जसुको म हो या तपाईँहरू जसुको होस्, केयरलेस हो त्यो।
त्यो घाउ गहिरो गहिरो हुँदै गएपछि। हजुर।
म कहाँ तपाईँले अस्ति देख्नुभयो होला, भाइ बस्नुभएको 73 सालदेखि हो कि 74 सालदेखि हो, उहाँको हाइड्रोसिलमा प्रब्लम थियो, अनि पछाडि घाउ पनि त्यस्तो घाउ भएको पेसेन्टहरू त थुप्रै हुनुहुन्छ मसँग बिसेक भएको।
हजुर।
तर के भने अब भइसक्यो त के गर्ने भन्ने पीडा त उहाँलाई भयो नि त। कम्फर्टेबल मेरो उद्देश्य भनेको चाहिँ बिसेक होस् या नहोस् शीतल चाहिँ हुनु पर्यो क्या, आत्मशान्ति चाहिँ पाउनु पर्यो।
कम्फर्टेबल। हजुर।
तपाईँले मैले दिएको खानेकुराले तपाईँलाई घाँटीमा बिजायो भने के खानुहुन्छ त होइन?
हजुर।
त्यो घाँटीबाट सुलुक्क निलेको थाहा पाउनु भएन, तपाईँलाई शीतल महसुस भयो भने पो एकदम राइट भयो नि भन्छ त होइन। अब यहाँदेखि बिजाउँदै गएको छ, वाक्क आइदियो भने त अर्को पीडा यता पनि भयो, यता नि कामै भएन नि त्यो।
हजुर।
अनि मेरो त्यो कन्सेप्टले गर्दाखेरि सायद होला मका पेसेन्टहरू धेरै खुसी भइरहनु भएको छ, अहिलेसम्म रमाउनु भएको छ, खुसी हुनुभएको छ।
हजुर।
तर कहिलेकाहीँ उहाँहरूको जिन्दगीमा अप्ठ्यारो कन्डिसनहरू आउन सक्छ, अनि त्यसलाई चाहिँ अब सबैले स्वीकार्नै पर्छ होइन।
सक्छ। हजुर। जस्तो अघि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो हड्डीमा पुग्यो भनेदेखि हामीले सक्दैनौँ नछुने भनेर, यदि बाहिर छालामा अथवा त्यो मांसपेशीसम्म पुगेको छ भने चाहिँ?
छ भने हामीले घरैमा नि गर्न सक्छौँ।
हजुर।
बोइल पानीहरू बेसन उमाल्ने, छोपिराख्ने, कटनहरू बनाउने, शीतल लगाएर त्यो सफा गरिदिइराख्ने, अनि मलमहरू बेटाडिनहरू के मलम पाउँछ राम्रो खालको नरम खालको लगाइदिने, राम्रोसँग लगाइदिने, एकछिनसम्म गफ गरिदिने होइन। त्यो हामीले सफा गर्दा नि त पोल्ने दुख्ने हुन्छ नि त, अनि त्यो इरिटेट नहोस् गफ गरिदिने, एकछिन गफ गरेपछि त्यो सुक्दै गर्छ नि मलम पनि, अनि उहाँलाई सुताइदिने, आफू जाने।
हजुर हजुर।
त्यसमा त्यसो गाह्रो चाहिँ गाह्रो सम्झ्यो भने झिझट पनि लाग्छ, तर लाग्यो भन्दामा अरूलाई अप्ठ्यारो भएको चाहिँ कम्फर्टेबल बनाउन सक्ने चाहिँ त्यो मान्छे कि महान,
हजुर हजुर। यस्तो धेरै केस हेरिरहनु भएको चाहिन्छ।
त्यस्तो केयर गिभर चाहिँ चाहिन्छ हामीलाई। त्यो सक्ला या नसक्ला थाहा छैन,
हजुर, मतलब हजुरकोमा आउनेको यति घाउ भएको निको भएको धेरै केसहरू छ
थुप्रो भइसक्यो। एकजना आमा नि आउनुभएको थियो, जुन खुट्टै काट्नुपर्छ भन्नुभयो डक्टरहरूले, खुट्टा
बेडसोरले गरेर?
वान साइडमा त सुतेर, अनि उहाँको चाहिँ खुट्टामा चाहिँ राम्रो भयो।
हजुर।
कसरी राम्रो भयो थाहा भएन मलाई। मैले चाहिँ अब एकदम मिहिनेत गरेँ उहाँको लागि 3 महिनासम्म पनि उहाँ नसुत्दा ओर्दा अब त्यो घाउमा छोला अथवा पीडाले सुत्नु भएन त्यस्तो केही फिल भयो, एकदम त्यो डेड टिस्यु निकाल्दा पनि हड्डी सेतै निक्लिने खालको त्यस्तो।
Oh my God.
अनि त्यो जोगैले गर्न गाह्रै हुन्छ होला है। अनि हस्पिटलमा त गर्नुहुन्छ, तर नगर्ने होइन, हस्पिटलहरू बनेको त्यसै लागि हो। तर मैले सोचेको चाहिँ के भने त्यस्तो बिरामीलाई चाहिँ एकदम पीडा त्यस्तो हुन्जेलसम्म चाहिँ कसैले नराखोस् के। अनि कति ठाउँमा घाउ ड्रेसिङ गर्ने भन्ने हुन्छ, बाहिर बाहिर गऱ्यो भित्र त पल एकदम ठुल्ठुलो हुँदै जाने, त्यो अँ अँ गरे पीडा, अनि औषधि खुवाए एकछिन सन्चो हुन्छ, त्यो चाहिँ त्यो जिउँदै मारेको जस्तो लाग्छ मलाई।
त्यो कुनै अवधि हुन्छ जस्तो छालामा फोका देखिने अनि त्यो फोका फुट्ने, त्यसपछि स्किन होइन मांसपेशी हुँदै हुँदै हड्डीसम्म पुग्ने अवधि कति समयसम्म पुग्छ भन्ने केही हुन्छ?
बेडसोर अनि त्यसको थाहै हुँदैन रहेछ।
हजुर।
जे होस् म कहाँ चाहिँ त्यस्तो केस छैन। जब म कहाँ आएको केसहरू मैले सर्च गर्दाखेरि चाहिँ कति दिन भयो भन्दाखेरि उहाँले ढाँट्या हो के हो थाहा छैन, भर्खर महिना दिन भयो भन्नुहुन्छ, भर्खर 7 दिन भयो भन्नुहुन्छ, मैले त अहिले हो देखाएँ भन्नुहुन्छ, थाहा छैन है त्यो के हो कुरा।
हजुर। हजुर। हजुर।
तर त्यो बिरामीको त हड्डीमै छोइसकेको हुन्छ क्या घाउहरू, एकदम कुहिएको गनाउने भइसकेको हुन्छ क्या, त्यो त जिउँदै त्यस्तो मार्नु हुँदैन।
हुन्छ। हजुर। भइसक्यो हुन्छ। हजुर।
त्यही भएर घरमा पनि हो त्यो कन्डिसन नआओस् भन्ने मैले धेरै सोचेँ। अब मैले त्यो व्यवस्था गरिदिउँ भनेदेखि चाहिँ मैले जानेको नि त फाइदा भयो नि त, कसैलाई फाइदा भयो, एउटा बिरामीलाई फाइदा भयो, त्यो फाइदा चाहिँ मेरो लागि चाहिँ एकदम भाग्यमानी म त्यति गर्नु पाएँ भने।
हजुर। हजुर।
अहिले हामी कहाँ बसेको एकजना आमा नि हुनुहुन्छ, 6 महिनाभन्दा जाँदैन जाँदैन भन्नुभएको थियो। ईश्वरको लीला, उहाँको आयु हामीले ल्याएको छैन, हामीले देखेर नि हुँदैन।
छैन।
आज म यसो बोलिरहेको छु, भरे के हुन्छ मेरो पनि केही ठेगान छैन होइन, उहाँको पनि ठेगान छैन।
एकदम। हजुर।
तर पानी पनि निल्न सक्दैन, कसरी बचाउनुहुन्छ भन्नुहुन्थ्यो। 5 वर्ष भयो
ठिक हुनुहुन्छ अहिले?
बोलिरहनु भएको छ, पट्टर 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 बोल्नुहुन्छ, तर बेड चाहिँ बेडमै हुनुहुन्छ, घाउसाउ चाहिँ छैन, घाउ छैन।
हजुर। हजुर।
त्यो घाउ मेन त्यो फालेपछि त्यो पिसाब फेर्ने ठाउँमा त्यस्तै अर्को केस मैले भन्यो भने तपाईँहरू तर्सिनुहुन्छ, फेसबुकमा नै हालेको थिएँ, त्यो फेसबुकले नै बन्द गरिदियो मेरो त्यो हेर्न नसकेर। त्यो नवलपुरको गोठमा राखेको अल्जाइमर आमालाई, यहीँ सबै घाउै घाउ छ, त्यो देखाउनु हुने ठाउँमा सबै घाउै घाउ छ, हरियो किरा र्याउ र्याउ परेको छ, अनि होस छैन, ल्याएर भ्वात्त भुइँमा फालेको छ। त्यो मान्छेलाई फाले हो कि लास फाले हो कि पशुलाई हो कि, पशुलाई पनि फाल्नु हुँदैन नि होइन।
पशुलाई हो कि हुँदैन नि।
अनि के हो यो भने मैले, मेरो आमा भने, तपाईँको आमा यसरी फाल्ने हो त, माया लागेन भनेको। अनि यस्तै हो भन्नुभयो। उठाएर हेर्छु त लेउ जस्तो बान्ता गरिरहेछ। उहाँलाई मैले 11 दिन कि 12 दिनको दिन होसमा लिएर आयो। ल्याएपछि के भन्नुभयो, मलाई काट्छ म जान्न मात्रै भन्नुहुन्छ,
छोरादेखि नै डर रहेछ कि?
थाहै छैन। मलाई काट्छ म जान्न भन्नुहुन्छ, मलाई चामलको भात ल्याऊ है भन्नुहुन्छ। अनि हामीले खाना दियो भनेदेखि यो कुखुराको फुल हो भन्नुहुन्छ है। अनि त्यसपछि 11 महिना राख्यो, बाँच्नुभयो है। 11 महिना बाँच्नुभयो, तर अल्जाइमर हुनुहुन्थ्यो। अनि गफ गर्दै जाँदाखेरि 4वटा छोरा 4वटा छोरी। अब यदि त्यही मान्छेहरूले यस्तै पैसा खोले पनि यसरी राख्न सक्छु भन्ने कन्सेप्ट भइदिएको भए त्यो आमाले त्यस्तो दुःख पाउने थिएन होला,
हजुर। अलिकति अगाडि नै कुनै यस्तो केयर होमहरू खोज्नु भएको भए।
इन्फर्मेसन भएको भए हो कि भन्ने मेरो विचारमा है।
हजुर। हजुर।
यदि इन्फर्मेसन पाएको भए यसरी राख्नुहुन्थ्यो भनौँ भनेदेखि उहाँ तैँले लगेर बचाएर हो मेरो आमा उहिले मरिसकेको थियो भन्नुहुन्थेन होला, त्यस्तो पनि भन्नुभयो हामीलाई।
हजुर।
त्यो घाउ त यति फोहोर कि यति फोहोर, गाउँलेले पनि रुचाउँदैन रहेछ त्यस्तो ठाउँहरूमा, सर्छ भनेर डराउने रहेछ है।
हजुर।
त्यस्तो 11 महिनासम्म बिसो भएपछि लानुभयो घर। त्यो हस्पिटल राखेको भए कस्तो कन्डिसन हुन्थ्यो थाहा छैन, तर त्यहाँ बिसो भएर राम्रो भयो, सबै कुरा राम्रो भइसकेको थियो। अनि घर जाने भनेपछि मान्नुभएको थिएन, अरूले घरसम्म लान डराउनुहुन्छ, उहाँ भित्र पस्नुहुन्छ। त्यतिखेर म त बसिनँ, म त सकिनँ।
कतिको इमोसनल अट्याचमेन्ट हुँदो रहेछ यसरी बिरामीहरूसँग, जस्तो त्यस्तो कन्डिसनमा आउनुहुन्छ, हजुरहरूले सेवा दिनुहुन्छ, निको हुन्छ।
एकदमै धेरै ओहो खुट्टा ढोग्नुहुन्छ,
हजुर, जाने बेलामा होइन त्यहाँ।
कति जानै मान्नुहुन्न कुरा, गयो भने कतिखेर आउने कतिखेर लिन आउने भनेर पर्मिस गराएर पठाउनुपर्छ, त्यस्तो कन्डिसन पनि छ।
हजुर। हजुर।
अनि त्यो कन्डिसन चाहिँ हामी कसैलाई नआओस्, त्यसको लागि तपाईँहरूले जुन यो एजिङ नेपालले गरिरहेको कामहरू छ, मेरो विचारमा त्यो पनि टोल टोलमा घर घरमा, अर्का घरमा जाँदाखेरि त यहाँ नेपालीहरूको बानी कस्तो भने कसको के आयो भने हेर्ने मान्छे छ, यसलाई गाह्रो भएछ हामीले हेल्प गर्छौँ भन्ने चाहिँ अलिक पछाडि हट्छन् क्या, किनभने त्यो वातावरणै त्यस्तो बनाइदियो है, तैँले गरे होइन तैँले गर भन्ने खालको छ कि।
हजुर। हजुर।
जस्तो अब एउटा लगानीको हिसाबले होइन, जस्तो अहिले प्राइभेट केयर होमहरूको धेरैजनाले भन्छन् भविष्य छ, यसमा चाहिँ काम गर्यो भनेदेखि, यसमा लगानी गर्यो भने सफल होइन्छ, यो क्षेत्र राम्रो छ भनिरहन्छन् होइन।
त्यस्तो हुनु भएन।
यो भनिरहँदा जस्तो हजुरले धेरै वर्ष भयो यसमा काम गर्नुभएको, आफूले लगानी गर्नुभयो, त्योभन्दा अगाडि काम पनि गर्नुभयो, तालिम प्राप्त हुनुहुन्छ, हरेक कुराहरू थाहा छ यो क्षेत्रको होइन। हजुरको अनुभवमा चाहिँ यो कतिको सुरक्षित छ अथवा यसमा सहज छ कि छैन?
सुरक्षित हुनुपर्छ,
हजुर।
सहज चाहिँ छैन।
उम्,
सुरक्षित हुनुपर्छ, सहज छैन। सुरक्षित कसरी बनाउने? हामी पहिला आफै सुरक्षित छैन, हामी आफूमा कन्फिडेन्ट हुनु पर्यो।
उम्,
एउटा घरको फ्यामिली सक्षम हुनको लागि के गर्नु पर्यो?
उम्,
बाबुआमाले कति मेहनत गर्नुहुन्छ होइन? अनि त्यो तर त्यो फ्यामिलीमा त्यही 3-4 जना छोराछोरी हुन्छ नि, एउटा बाबुआमा हेर्नलाई गाह्रो छ कि।
उम्,
यो सबै कुरालाई दोष दिन्छु म।
उम्,
पहिला हाम्रो संस्कार त एकदमै राम्रो हो नि, बाबुआमालाई हेर्नै पर्छ भन्ने छ नि, संस्कार राम्रो छ।
हजुर। उम्,
तर अहिले कस्तो छ भने देखावटी छ, तैँले भन्दा मैले धेरै कमाउने, उसको भन्दा मेरो राम्रो हुनुपर्ने।
उम्, उम्, उम्,
अनि त्यो ठाउँमा समाजमा बुढाबुढी धनी भयो भने सफा सुग्घर बस्यो भने सबैले एस्पेक्ट गर्ने, तर अलि दुःख पायो भने हेला गर्ने, त्यस्तो छ नि।
उम्,
त्यो समाजै चेन्ज गर्नै सक्दैन हामी।
उम्,
त्यो समाज चेन्ज गर्नलाई मैले मेरै छोराछोरीलाई चेन्ज गर्नु पऱ्यो कि पहिला, अनि मात्रै हुन्छ।
हो,
मेरो त्यो इच्छा छ भने मैले मेरो छोराछोरीलाई चेन्ज गरेर ल्याउनु पऱ्यो। जबसम्म मैले मेरो छोराछोरीलाई त्यो कुरा सिकाउँदिनँ तबसम्म त्यो समाजको म आशा नगरे हुन्छ। आफ्नो चाहिँ जस्तो भयो नि पनि अरूको चाहिँ आशा गरेर हुन्छ र। त्यही भएर समाजमा मेरो छोराछोरी जस्तै तपाईँको छोराछोरी नै हुनु पर्यो, सिकाउनु पर्यो।
उम्,
मैले बिहान उठेर यो गर, एउटा बाबुआमालाई केही नगर, एक थोपो पानी तताएर खानुहुन्छ भने सोध, अनि तिमी खाऊ भनेर सिकाउन सक्छु नि, होइन?
हो,
अनि त्यो बाटोमा लडेको बिरामी छ भनेदेखि उठाएर हिँड है, नधकाल भन्न सक्दिनँ त मैले। हो, त्यो कन्सेप्ट राख्नु पऱ्यो नि त। यहाँ त ओहो तँभन्दा म के मेरो यस्तो फलानु यस्तो, त्यो कम्पिटिसन चाहिने चाहिँ छैन के।
हजुर। कम्पिटिसन कतिको छ केयर होमको बिचमा
त्यो त मैले त त्यो व्याख्या गर्नै सक्दिनँ, मलाई पनि थाहा छैन त्यो कुरा।
है?
अह,
भएर गर्न नसक्नु भएको कि नभएर गर्न नसक्नु भएको
म वास्तवमा भन्ने हो भने केही भन्नै सक्दिनँ त्यो कुरामा। त्यो समाजले भविष्यले देखाउँछ, मेरो कुरा पनि देखाउँछ, यो तपाईँले बोलेको कुरा पनि देखाउँछ।
है?
जहाँसम्म लाग्छ देखिन्छ एक दिन।
अनि मेन पावर हामीलाई चाहियो यदि होइन, जस्तो केयर गिभरहरू खोज्नु पर्यो, हजुरले हायर गर्नु पर्यो भनेदेखि एकदमै स्किल अथवा ट्रेन्ड केयर गिभर पाउनलाई सहज छ कि छैन? त्यो सहज छैन। यहाँ फेरि बेरोजगारीको समस्या यति धेरै छ, कसरी ग्याप भयो कि यो कुरामा?
छ इच्छै छैन नेपालीलाई नेपालीसँग काम गर्न।
हजुर। यहाँ काम गर्ने इच्छा छैन फेरि
विदेशमा टोयलेट सोर्न तयार छ,
होइन। जस्तो इजरायलमै पनि अब अहिले केयर गिभरको लागि जानको लागि एकदमै धेरै कम्पिटिसन छ होइन।
कम्पिटिसन छ।
उहाँ त्यही काम राम्रो, यहाँ यही काम नराम्रो, यस्तो अलिक स्यालेरीको केही ऊ होला त?
यहाँ यस्तो छ, स्यालेरीमा पनि कम छ, काम अनुसारको दाम छैन यहाँ, पहिलो कुरा।
हजुर हजुर। उम्,
दोस्रो कुरा मान्छेको सोच राम्रो छैन, सोच राम्रो हुनु पर्यो।
उम्, उम्, उम्,
तेस्रो कुरा भनेको जे सक्छ आफ्नै देशमा गर्नु पाए राम्रो हुन्थ्यो भन्नेहरूको त्यसैको दोलो बनाउने ठाउँ छ यहाँ।
उम्, उम्,
त्यसले गर्दा को अगाडि बढ्छ ल भन्नुहोस् न।
हजुर।
अनि त्यसो गरेर जिन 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 टाउको उचालेर माथि आयो भने चार हात खुट्टा बाँधेर राखिदिने समाज छ यहाँ।
उम्, उम्।
ल भन्नुहोस् त अब कसो गर्छ?
केयर गिभरमा म चाहिँ ट्रेनिङ लिन्छु, यसमा काम गर्छु भन्यो भनेदेखि उसको चाहिँ भविष्य सुनिश्चित छ त? यसमा काम गरेर टिक्न सक्छ?
किन नहुनु, नेपालमा छ नि। तपाईँको मेरै बुवा आमा होला, मेरै सासू ससुरा होला, हेर्नु पऱ्यो भने छैन र।
उम्, उम्,
अनि कामको डिभाइड त मैले गर्नु पाउनु पऱ्यो नि त, एउटा भयो नि गरिदिने मान्छे चाहियो नि।
हजुर। उम्,
अनि जस्तो हामीले मात्रै जवाफ दिन्छु म, भोलि उसलाई पर्ला या नपर्ला थाहा छैन, पर्न त अवश्य पर्छ, पर्ला नपर्ला थाहा छैन।
उम्, हजुर। उम्, उम्,
समाज भनेको समस्याको समाधान भनेको हामीले आफ्नै घरदेखि सुरु गर्ने हो कि। मैले गर्न सक्नु पर्यो।
उम्,
मैले एउटा मान्छे उत्पादन गर्न सकेँ भने उसलाई के के चाहियो, एउटा साक्षर त हुनु सक्नु पर्यो।
हजुर। उम्,
धेरै नसके नि नेपालको लेभलको हिसाबले 8 कक्षा पास गरेसम्म भयो भने सजिलो हुन्थ्यो।
उम्,
पढ्दै नपढेकालाई पनि सरसफाइ सिकाउन त सकिन्छ नि हामीले, होइन?
सकिन्छ, हजुर। अँ, उम्,
उहाँले काम गर्न सक्नुहुन्छ, सरसफाइ गर्नु सक्दिनुहुन्छ, भाँडासाँडा सफा गरिदिन सक्नुहुन्छ, बिरामीसँग बसेर गफ गरिदिन सक्नुहुन्छ, कपाल कोरिदिन सक्नुहुन्छ, लुगासुगा पटाएर आइरन लगाइदिन सक्नुहुन्छ।
उम्, हजुर। उम्,
मात्र त्यो एउटा घर के अरे उहाँले गर्ने काउन्सिल गर्ने र औषधि खुवाउने तरिका थाहा नहुने त हो।
औषधिको, हजुर।
त्यो पनि बिस्तारै उहाँले सिक्नुहुन्छ, गर्न त पाउनुहुन्न, सिक्न त पाइयो नि।
उम्, पाएँ, त्यही
यो होइन है, हुँदैन है भन्न त पाइन्छ नि त।
पाइन्छ एकदमै।
हो, त्यस्तो चाहिन्छ।
उम्,
सक्छन् विद्यार्थीहरू हुनुहुन्छ यहाँ, कति विद्यार्थीहरू आउनुहुन्छ हामी कहाँ भोलिन्टियर गर्न।
उम्, उम्,
उहाँहरू के को लागि गर्नुभयो भने बाहिर जाने बेला सजिलो हुन्छ भनेर भन्नुहुन्छ नि।
हजुर।
किन भन्नुभयो त? आफ्नो घरको हजुरआमा हजुरबुवाहरूलाई डोरा टोयलेटसम्म लान नसक्ने नाक थुनेर जाने, अनि बाहिर गएर म यसो गर्छु भन्न सक्ने भनेपछि तपाईँ आफू बुझ्नु कस्तो रहेछ यस्तोमा।
अनि
तर म त ट्रेनिङ दिँदा भन्छु उहाँहरूलाई, तपाईँहरू सकेसम्म नजानुहोस्, जानै पर्यो भने आफ्नो छोरछोरीलाई पनि घरमा बाबुआमाहरू छन् भने सिकाएर जानुहोस् है भन्छु म।
उम्, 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 उम्,
त्यही पनि तपाईँ सक्षम छ भने मात्रै जानुहोस्।
उम्,
म यस्तो गरेर दुःख गरेर बस्न नसक्ने, म यस्तो काम गर्ने मान्छे होइन भन्ने त्यस्तो मान्छे नजानुहोस्।
उम्,
यहाँ त जसो भने पाइने, त्यहाँ त नपाइने नि त।
हजुर। हजुरले जस्तो इजरायलमा केयर गिभरको रूपमा काम गर्नुभयो होइन, त्यहाँको कति धेरै कुराहरू यहाँ लिएर आएर सिक्नुभयो, त्यो सिकाइले धेरै सहज भएको छ होइन? र यहाँ आफैले केयर होम सञ्चालन गरेर अहिले सञ्चालिका हुनुभएको छ, आफूले चलाउनु भएको छ होइन, कस्तो अनुभव हुन्छ के त्यहाँ एज अ केयर गिभरको रूपमा काम गर्दा र यहाँ चाहिँ अब प्रोपाइटर भनौँ न, सञ्चालिका भएर चाहिँ हजुरले चलाइरहँदाखेरिको अनुभव?
त्यो केयर गिभर सजिलो छ नि, यो गाह्रो छ नि।
त्यो सजिलो हो?
यो किन गाह्रो छ भने यसमा चाहिँ भोगाई पोखाई र भावनात्मक धेरै छ यसमा, त्यो भिजाउन सक्नु पर्यो।
उम्, उम्, हजुर।
बिस्तारै गर्दैछु मैले त्यो।
उम्,
म ठुलो भएको छैन, म उमेरले मात्रै ठुलो भएको, मेरो कामले म ठुलो छैन जस्तो लाग्छ।
उम्, उम्, उम्,
त्यो ठाउँमा पुग्नलाई सायद म जस्तै अरू एक दुईजना मान्छे सुधार गर्न सकेँ भने अनि त्यसपछि म सक्षम,
उम्, उम्।
त्यसरी सम्झेको छु मैले अहिले।
मतलब त्यहाँ त्यो काम बरु केयर गिभरको सजिलो थियो होइन, यहाँ आएर चाहिँ अब यो सञ्चालन गरिरहँदाखेरि फेरि ओभरअल जिम्मेवारी पनि पर्यो नि त, बिरामीको ल्याउने लाने व्यवस्थापनका कुरा, औषधिको कुरा, खानाको कुरा, त्यहाँ काम गर्ने अरू होला नि, तर ती सबैको लिडरसिप त हजुरले गरिरहनु भएको हुन्छ नि होइन?
हो नि,
त्यसले गर्दाखेरि पनि अलिकति बर्डन जस्तो फिल हुन्छ।
त्यो हुन्छ नि, त्यो फिल लिएरै मैले काम गर्छु।
उम्,
तर म कहिले पनि स्टाफलाई जथाभावी चाहिँ भनेको छैन।
उम्,
काम सिक्न आउनेलाई तिमीले यस्तोले के काम गर्छौ भने यस्तो तुच्छ शब्द पनि प्रयोग गर्दिनँ म।
उम्,
सिक्नुपर्छ, तपाईँ यसमा सक्नुहुन्न अरू कुनैमा ट्राई गर्नुहोस् न भन्छु नि मैले, साहस बढोस् भनेर हो खास चाहिँ।
उम्, उम्, उम्,
अनि म कहाँ जो सर्भिस गरेर जानुभएको छ बहिनीहरू, एउटा घरमा एउटा मान्छेको घरमा कम्फोर्टेबलसँग जिम्मा लिएर काम गरिरहनु भएको छ।
उम्, उम्। त्यो पनि हजुरको लागि एउटा प्लस पोइन्ट भयो होइन?
फलाना ठाउँबाट आयो भने चाहिँ खुसी हुनुहुन्छ।
उम्,
त्यसो भएपछि मलाई त्यो एउटा ढुक्क, त्यति सानो ढुक्क थियो, म जस्तै मान्छे अरू जन्मिनुपर्छ।
उम्, हजुर।
किनभने हाम्रो नेपाल भनेको सबै कुराले पर्फेक्ट छैन। आर्थिक अवस्थादेखि, वातावरणदेखि, फ्यामिली परिवर्तनदेखिबाट, सामाजिकदेखिबाट, इन्भाइरोमेन्टदेखिबाट सबै कुरा मिल्न गाह्रो छ।
उम्,
अनि मैले पनि तिनीहरू उहाँहरूसँग सेयर गरेर मैले पनि गर्न सकेँ भने दुई तिनजना त्यस्तै भइदियो भने सजिलो हुन्छ।
उम्, उम्। परिवारको सहयोग कतिको प्राप्त गर्नुभएको छ?
छ। म त अब भन्यो भने आफ्नै परिवारको ठुलो कुरा गरे जस्तो हुन्छ होइन, धेरै सजिलो छ मलाई।
उम्, हजुर।
जस्तो मैले गाली पनि गर्नु पाउँछु उहाँहरूलाई होइन, रिसाउन पनि पाउँछु, तर यस्तो किसिमले मैले भन्नु मिल्दैन कि तपाईँले यही गर्नुपर्छ चाहिँ भन्दिनँ म, तर यतिसम्म चाहिँ गरिदिए हुन्थ्यो भन्ने हिसाब चाहिँ राख्छु मैले।
उम्, रिसाउन नि पाउनुहुन्छ। उम्,
गरिरहनु भएको छ अहिलेसम्म चाहिँ, गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सरले पनि गर्नुभएको छ,
उम्, उम्, उम्। छोराछोरी।
नानीले गरेछ, बाबुले चाहिँ झन् त्यो बनाइ नै दियो हामीलाई, सजिलो बनाइदियो होइन।
उम्, हजुर। हजुर।
यतिको ठाउँ चाहिन्छ है भन्ने कुरा कन्सेप्ट राख्यो।
उम्,
उसको नि कन्सेप्ट त ठुलो छ यसमा, बृहत रूपमा जानुपर्छ।
उम्,
यदि नेपालमा उसले मलाई एउटा कुरा अस्ति के भनेको थियो भने, सरकारले सरकारले भनेर नबस्नु न, मैले के गर्ने भनेर गरिरहनु भएको छ त।
उम्, उम्, हजुर। उम्, उम्,
हो त्यही कन्सेप्ट मसँग पनि त्यही छ। पछि मैले पनि के गर्ने भने वातावरण चाहिँ सुइटेबल बनाउनु पर्यो, हामी सल्लाह गर्दा
जस्तो हजुरको केयर होम भिजिट गर्दाखेरि के लाग्यो भनेदेखि त्यहाँ चाहिँ होम इन्भाइरोमेन्ट त हजुरले भन्नुभयो त्यो पनि छ, हामीले देखिहाल्यौँ होइन। हजुरको जग्गा जमिन प्रशस्त रहेछ, सागसब्जी आफैले उब्जाउनु भएको रहेछ, संरचना ज्येष्ठ नागरिक मैत्री रहेछन् होइन, घर घर सानो सानो छोटा छोटै रहेछ होइन। त्यो आइडिया यस्तो चाहिन्छ भन्ने कन्सेप्ट चाहिँ हजुरले आफैले डेभलप गर्नुभएको कि कतै इन्टरनेट पढेर अथवा ट्रेनिङबाट कसरी चाहिँ?
ए होइन होइन, मैले नै महसुस गरेको कुरा हो।
हजुर।
मैले चाहिँ सेयर गर्ने भनेको त्यही हो, अलि लगानी गर्ने मान्छेसँग गर्नु पर्यो होइन।
हजुर।
लगानी गर्ने मान्छे चाहिँ बाबुलाई देखेँ मैले, उसको नि इन्ट्रेस्ट त पहिलेदेखि नै छ यसमा, एकदमै मनपर्छ।
हजुर। अँ। अँ।
तर ऊ चाहिँ अब बाहिर छ नि त, उसको आएपछि चाहिँ नेपालमै गर्ने भन्ने उसको कन्सेप्ट हो।
हजुर।
अनि मैले चाहिँ के सोचेको थिएँ भने एकै ठाउँ पहिला राख्दाखेरि छोराछोरी पनि राख्नु हुँदैन, हामी जात त दुई जात छौँ नि, छोरा र छोरी हो, उहाँहरूलाई पनि सँगै राख्नु हुँदैन, लाज हुन्छ।
हजुर।
यदि प्यारालाइसिस केस छ भने उहाँहरू हामीले सफा गर्न थालेपछि उहाँले के फिल गर्छ भन्ने मलाई फिल हुन्छ, उहाँहरूले चाहिँ मलाई लाज भएछ कि भन्ने फिल गर्नुहुन्छ। म तपाईँको छोराछोरी हो नि होइन, त्यो भनेर मैले गराउँछु।
हजुर।
अनि सँगै राख्दा त्यो अप्ठ्यारो हुने हुनाले मैले चाहिँ आमा आमालाई छुट्टै राख्नु खोज्छु, प्यारालाइसिस भए पनि, तर एकजना चाहिँ सक्ने मान्छे राख्छु म त्यहाँ। ठुलो ठुलो एरिया छ भने तिनजना अट्छन्, घुम्ने भने कोठामा नि घुम्ने भने ठाउँ चाहियो नि त, तपाईँले देख्नु भएन त्यो राखेछ।
हजुर। चाहियो, व्हिलचेयर लग्नु पर्यो देखेँ।
अनि उहाँले चाहिँ ए मैले देखेन भने अथवा कुनै स्टाफले देखेन भने उहाँले पानी मागिरहेछ भन्न सक्ने त छ नि एकजना भए पनि, हो त्यस्तो हिसाबले राखेको छु मैले।
हजुर हजुर।
अनि अल्जाइमरहरू हुनुहुन्छ, अल्जाइमरलाई पनि विश्व भइसकेकालाई सँगै एउटा राखिदियो भने उहाँले उहाँको कुरा बुझ्नुहुन्छ क्या। किनभने अब तिनजनासँगै राखेको, दुईजनासम्म त राख्नु परिहाल्यो, तिनजनासँग एउटा मात्रै चाहिँ मैले राखेको छैन, म राख्नै चाहन्न। अनि त्यो एट्याच पनि राख्न चाहन्न म। इन केस टोइलेट जाँदा ओर्दा लडिराख्यो भने त्यो बिरामी त्यहीँ मरिराख्यो भने थाहा नहुन सक्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि मैले चाहिँ एट्याचमा चाहिँ राखेँ भनेदेखि चुकुलभित्र राख्दिनँ, चुकुल नराखेपछि त थुनेर लड्ने कुरा भएन होइन। अनि टोइलेटमा पनि छोरी मान्छे र छोरा मान्छेको छुट्टै राखिदिएछ मैले। कहिलेकाहीँ झुकेर जानुहुन्छ त्यो आफ्नो ठाउँमा छ, हामीले केयर गर्नुपर्छ।
अब थाहा पनि हुँदैन नि त, जस्तो अल्जाइमर छ भनेदेखि उहाँलाई हजुरले भर्खर सिकाउनु भएको हुन्छ भनेदेखि उहाँलाई त थाहा भएन।
उहाँलाई थाहा झन् गएको गए गर्नुहुन्छ, एकैछिन छिन गइराख्नुहुन्छ। तपाईँको टोइलेट फिगरै बनाएर क्या, यो छोरी मान्छे हो, यो छोरा मान्छे हो, यहाँ छोरा मान्छे जाने यहाँ छोरी मान्छे जाने भनी राखिदिनुपर्छ। अनि कहिलेकाहीँ देख्दै देख्दै बुझ पचाएर पनि जाइदिनुहुन्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ त्यस्तै खालको पेसेन्ट छ भने बुझ्नुहुन्छ क्या। त्यही भएर मैले चाहिँ एकदमै गाह्रो ह्यान्डल गर्न नसक्ने चाहिँ आफूले हेर्ने होइन, आफूले हेर्न नसक्ने अलिकति लेभलमा कम्प्रोमाइज गर्न सक्नेपछि उता ल राखिदिने, त्यस्तो व्यवस्था गरेछ।
हजुर। हजुर। म्याम, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब हजुरको चाहिँ भविष्यमा चाहिँ के के योजना छ, माउन्टेन केयर होमलाई कसरी लिएर जानुहुन्छ, के के सोच्नु भएको छ छोटो?
ए मलाई चाहिँ एकदमै विशाल बनाउनु मन लाग्छ नि। के के बनाउनु मन लाग्छ भने हस्पिटलको व्यवस्था त्यहीँ होस्, लौ न एम्बुलेन्स आउनुहोस् भन्न नपरोस् है, होस्।
हजुर। आफ्नै एम्बुलेन्स होस्।
अनि त्यसपछि एउटा ठुलो हल होस् जुन ठाउँमा जोसुकै पेसेन्ट पनि सुतेर पनि हेर्न मिलोस् क्या, उहाँले गाएको नाचेको आँखा नदेखे पनि सुन्न सक्ने क्षमता होस् क्या, त्यस्तो एरिया बनाउनु मन लाग्छ।
हजुर।
अनि गार्डनमा सँगै जाँदाखेरि रमाउनु क्या बिरामीहरू, मसँगै रमाउनु, म पनि तँ जस्तै थिएँ भन्ने खालको वातावरण होस् भन्ने चाहन्छु कि म।
हजुर।
त्यस्तो बनाउनु कि समय लाग्छ होला।
ठिक छ, लाग्छ। हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, हजुरको चाहिँ यो विस पुरा होस् होइन। धेरै धेरै धन्यवाद म्याम, हाम्रो कार्यक्रममा आउनुभयो, हजुरले आफ्नो अनुभवहरू सेयर गर्नुभयो माउन्टेन केयर होमको बारेमा, आफ्नो अनुभवको बारेमा, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएको छ। मैले जानी नजानी के कुरा भने थाहा छैन, तर मैले भोगेका कुराहरू भनेको होइन।
हजुर,
कुनै कुराहरू मिस्टेक छ भने तपाईँहरूले सच्याएर बुझिदिनु होला है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले सीता पराजुली म्यामसँग कुरा गऱ्यौँ माउन्टेन केयर होम, त्यसको सञ्चालन र ज्येष्ठ नागरिकहरूमा देखिने बेडसोर अथवा ओछ्याने घाउलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने विषयमा। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै बिदा माग्दछु। हवस् त, नमस्कार।